राम्रो अहिले यो पानी हिजो परेको अवस्थामा अहिले अति राम्रो बहाव अति नै राम्रो देखिएको छ। त्यसमाथि यहाँ अहिले सल्लो त्यस साथसाथै सालको त्यस पछाडि शारदा नदीको घुमाइरहेको छ, तैपनि पाइलटको हिसाबले उहाँले अहिले ड्रोन लगिरहनु भएको अवस्था अति नै राम्रो हरियाली देखिरहेको छ। दर्शक उहाँको प्रकृति प्रेमलाई एकदम सम्मान गर्दै
भिडियो बनाउँदै
म भिडियो बनाउँदैछु। अति राम्रो। हामी यहाँबाट जाँदा पनि हुन्छ कि उतैबाट जाने हो?
हुँदैन हुँदैन हुँदैन, उता यहाँबाट सही।
उतैबाट जाने। यो हाम्रो शारदा नदीको पुल। अब हामी शङ्खमूल पार्क नजिकै आइपुगेका छौँ। अब शङ्खमूल पार्क हुँदै अब हामी छाया क्षेत्र मन्दिर दर्शनको लागि अगाडि बढ्दैछौँ।
हिजो 5 मिनट नै पुग्यो होला जस्तो लाग्छ मलाई, 5-7 मिनट होइन
शङ्खमूल आइपुग्यौँ हामी अहिले। यो शङ्खमूल काठमाडौँको शङ्खमूल होइन कि यो अहिले सल्यानको शङ्खमूल छ। शङ्खमूलमा छौँ हामी अहिले। लुवाम होइन, शङ्खमूल हो। लुवाम त अलि अगाडि।
गाडी हो।
अब ल शारदा पुल हामी कटेर शारदा नदीको हुँदै अब शङ्ख पार्क हुँदै
भिडियो नगर्नु है।
माथिबाट।
अब हामी यहाँ शारदा नदीको पुल कटेर शङ्खमूल जाँदैछौँ होइन,
क्षेत्र।
छाया क्षेत्र जाँदैछौँ। एहे कुरो उही त हो नि यहाँ, बुद्धि बाटो सोध्नै नपर्ने छ। म गएको छु त्यहाँ, होइन बाटो राम्रो छ कि त्यहाँ।
हजुर सर, म छेउमा पर्ने भए लल्याउनु भनेर माग्या हो।
ए शारदा नदी यति राम्रोसँग बहिरहेको अवस्था, बगिरहेको। हामी अब शङ्खमूल पार्क नजिकै आइपुग्यौँ। यो एसियाकै ठुलो सङ्घ, ए देख्न सक्नुहुन्छ, एसियाकै ठुलो सङ्घ हो यो। यहाँ शिवजीले कसलाई उठाएर हिँड्दाखेरि अनि यहाँनिर एउटा अङ्ग खसेको थियो। त्यो नाम भन्नु न, कसलाई उठाएर? सत्यदेवीलाई। यो पौराणिक घरहरू सल्यानको एकदम प्रख्यात।